ताप्लेजुङ बजार यहाँदेखि कस्तो बवाल देखेको थियो माथि। ओ my God, यस्ता मुले फिलिली उड्दो रहेछ यार यो बाइक त। खतरा कुद्दो रहेछ। ल
Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु गाइज है। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु गाइज है। आजबाट चाहिँ फेरि मैले त्यही हो एक्सन 5 प्रोबाट भ्लग स्टार्ट गरिरहेको छु। देख्न सक्नुहुनेछ हाम्रो ताप्लेजुङको मौसम यस्तो छ। यो घर त छिटो छिटो पो बन्ला जस्तो छ। सो अब म पसलतिर जाँदैछु, ढिलो भइसक्यो, 7 बजिसकेको छ। अब पानी सानी लिएर जाने मस्तसँगले, अनि पसलतिरै पानी खानुपर्ने हुन्छ। यहाँ रेडी भइसकेको छ पानी। सो सिधै अब पसलतिर लागिन्छ पानी अनि यो ग्याजेटहरू छ। सो गाइज है, अब पसलतिर भेट्नुपर्ने हुन्छ टक्कसँगले। टाइममै सुत्दिएको है, कस्तो धेरै निन्द्रा के आमामामा, मस्त झन्नै लडेर मरियो यार। फेरि यहाँ कस्तो चिप्लिन्छ यार, यस्तो छ यार। यहाँ हामी माथिबाट आउँदा अस्ति म यहाँ लडेर झन्नै गएँ, झ्याम्मै लडेको नि यहाँ चिप्लेर। फेरि यो मोबिल लाग्यो ज्याकेटमा चाहिँ। ओके गाइज है, सो अब पसलतिर भेट्नुपर्ने हुन्छ। यस्तरी गइन्छ ट्याक्कसँगले। ल पसलमा आइयो मस्तसँगले। अब मैले यहाँनिर झाडु लाउनु पर्ने हुन्छ मजाले होइन। सो यो सब झाडु साडु लगाएर यो कम्प्युटर सिम्प्युटर ड्याम डुम खोलेर है, यस्तो छ हाम्रो अब काम। सो अब म अगाडि झाडु साडु लाउँछु अनि त्यसपछि चिया सिया खानुपर्ने हुन्छ बिहान एकचोटि। अनि मस्तसँगले आजको दिन सुरुवात हुन्छ। भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। हाम्रो भ्लग तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यो हाम्रो DJI को क्यामेराबाट सुट भइरहेछ है। ठिक छ, मर्निङ। कहाँ पुगेर आइयो दाजुभाइ? ए ल ल, मैले चाहिँ झाडु साडु सब लगाइसकेँ। अब चिया पिउन जान्छु। आजको दिन यस्तो तरिकाले सुरुवात हुन्छ। सुरुमा ल्यापटपलाई अन गरौँ। ओके, ल्यापटप अन गरौँ सुरुमा। सो अनि आजको दिन त त्यही हो गाइज, मजाले स्टार्ट भइसकेको छ। भिडियो लास्टसम्म हेर्नु होला। अस्तिको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला है।
सम्बन्धित सबैमा जानकारीको लागि अनुरोध छ।
मस्त चिया सिया खाइयो अनि यहाँ फोहोरहरू पनि फ्यालिसक्यो यहाँनिर मस्त। हजुर यो म चेक गर्दैछु ल। सो फोहोरहरू पनि फ्याल्नुपर्ने हुन्छ हामीले
सोमबार जनवरी क्याम्पस 40 मिटर दुर्गाको
हप्तामा एकचोटि। सो फोहोर फ्यालिसक्यो। अब यहाँनिर एउटा काम आएको छ, यो काम गर्नुपर्ने हुन्छ मैले सुरुमा। ओइ सो यस्तो छ गाइस, ऊ यहाँनिर गाडी आइराखेको छ, फोहोर चाहिँ फेरि फ्यालिसक्यो।
बाटो चाँदीटोल हुँदै।
हाम्रो नगरपालिकाको फोहोर बोक्ने ट्र्याक्टर।
मेरो सोचेको जस्तो काम भएछ भने चाहिँ
किन सोचेको जस्तो काम हुन्छ त अनि।
हराए। फेरि दाइ यो यसको बारे त मैले ऊ हेरेको छु नि, यसको रिभ्यू हेरेको छु क्या यो क्यामेराको।
यहाँनिर ब्लग हुँदैछ हो।
तपाईँको उमै देखिने बित्तिकै मैले
फेरि यहाँदेखि भ्लग स्टार्ट भइसकेको छ नि। माइक यहाँ छ, माइक DJI को माइक।
ए डिजेआईको फेरि दाइ माइक डिजेआईको
ल यहाँनिर हामी चाहिँ यसो बसेर गफ गर्दैछौँ। ए हजुर भतिज के ठिक छ, ठिक छ भतिज, के छ?
के देखाउनुहुन्छ तपाईँ यस्तो?
होइन यहाँ भतिजलाई निकालेको नि हाम्रो भ्लगमा।
दिल्ली जानु पऱ्यो दाइ अब।
डेली हान्दैछु नि म, यस्तै आउँछ होइन। अब यो दुईवटा क्यामेरा सेलमा छ, हिजोदेखि म भन्दैछु।
यो झन्डै झन्डै मैले
सो गाइज म चाहिँ अहिले यहाँनिर टक्कसँगले क्यामेरा बिक्री गर्दैछु हो साथीहरू। दुईवटा क्यामेरा बेच्न खोजिरहेको छु। सो यहाँनिर मस्तसँगले काम
यो क्यामेरा म लिनु पनि सक्छु।
पनि गर्दैछु है म चाहिँ स्पेसल।
म बेच्न लगाइदिउँ भनेको यहीँ बिक्ला जस्तै छ क्यामेरा होइन। यो सानो चाहिँ अहिले एकछिनबाट हेर्न आउँदैछ, यो ठुलो पनि देखाउनुपर्छ भरे होइन। यता भाइ अमृत भाइले लग्यो भने चाहिँ, तर दाइले यो सस्तो भनिरहेछ,
दुईटामा एउटा लानुहोस् तपाईँ।
अनि
एकदम सस्तो भनिरहेछ।
कस्तो यहाँ आलुको भाउमा क्यामेराहरू
आलुको भाउमा आइरहेछ है क्यामेराहरू गाइस।
अस्ति ल यसो चिया खान जाने समय भइसकेको छ।
यहाँ फेरि हाम्रो लोकेशले यस्तो उकास्छ कि हामीलाई, लोकेशले यस्तो उकास्छ, पानी परेर रहिसकेको छ ताप्लेजुङमा। यो लाउलेजुङमा दामी मौसम भएको छ पानी परेर।
सुभाषलाई त्यसो भनेर शुक्रबार लाने हो क्या।
चिया खानलाई गइँदैछ टक्क ताप्लेजुङमा। घाम पानी हो, भर्खर घाम लाग्यो, ए भर्खर पानी परेको फेरि घाम लागिरहेछ यहाँनिर। अनि लोकेशको पछि पछि म जाँदैछु चिया खाने भनेर हामी बाहिर निस्किरहेछ है। सो एक्सनको कमाल कतिको राम्रो आउँदो रहेछ भ्लग होइन। सो त्यही भएर मैले भ्लग गरिराखेको छु आज गाइस। यहाँनिर सुभाष दाई, अघि पनि फेरि हामीले चिया खाएको नि नढाँटी भन्नुपर्दा यहाँ हाम्रो सुभाष दाई हुनुहुन्छ।
रक्सी खाउँ त।
ल अब म एउटा हाम्रो सानो बाइक अस्ति बसन्ती भनेर फिदिमदेखि ल्याएको थियो, त्यो चाहिँ इन्जिन सिन्जिन फेरेर मस्तसँगले बनाएको छ। त्यसलाई अब म पेट्रोल लगाएर, चाबी यहाँ छ, अनि म एकचोटि दौडाइ हेर्नु पऱ्यो। केटाहरूले अब चलाइदिए इन्जिन फेरेको भनिरहेछन्। यहाँ छ माल चाहिँ, फेरि यो हो माल चाहिँ, फेरि ट्याक्कसँगले यो हो। खतरा छ नि त हो, अर्रै हेरौँ त टिलिली थोरा खर्च आएन नि हो यसको बनाउँदाखेरि। त्यो कति हो भन्ने कुरो चाहिँ केटाहरूलाई सोध्नुपर्छ। अरे ब्रेक त लाग्दैन त हो अगाडिको त। सो अब म ताप्लेजुङ बजार हजुरहरूलाई देखाउँछु यो हाम्रो बसन्ती बाइकबाट। अरे तेल छैन कि के? तेल लाउनु जाने हो म खास। ओइ यस्तो होम्समा परियो। अब म सिधै तेल लाउँछु, 300 रुपियाँको तेल लाउँछु। 300 रुपियाँकोले एक हप्ता कुद्छु म यहाँ। यो चाहिँ ताप्लेजुङ बजार हो। खतरा कुद्दो रहेछ त हो यो त, माकुरी अर्रै इन्जिन बना आम्मा भरन पनि बच्छ यार, दामी कुद्दो रहेछ त, इन्जिन बनाएको हो नि त। सो अब यो लिएर भोलि पर्सि म झापा जाँदैछु गाइज। फाइनल्ली दुईजना तान्छ कि हो यो बाइकले यार, दुईजना जानुपर्ने छ यार यो बाइक लिएर। ओइ माकुरी भङ्गेर झन्नै मर्यो। सन्तोष सर के छ? बाइक बनेको छ कि यहाँ? तेल लाउनु गएको सर, तेल लाएर आउँछु ल। ओइ टेक्ने ठाउँ त लुक्यो त माकुरी, सबले हेर्दैछ मलाई। हेरे हेर्दा भयो, खतरा कुद्दो रहेछ हौ बाइक त माकुरी, डेन्जर कुदिरहेछ। अच्छा मजा आयो यार मलाई त। ताप्लेजुङ बजार देख्नुभयो होला, मौसम यस्तो कुल छ, एसीमा बसिया जस्तो हुन्छ बे ताप्लेजुङमा त। गोप्रोको एङ्गल चाहिँ कस्तो भइरहेछ त्यो चाहिँ। ओइ ए कति 3 गियर कि 4 गियर हो यो? अब म यहाँदेखि हुँदै तल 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 जान्छु। खै साइड लाइट त ज्यानजाला बल्दैन त हो, साइड लाइट बलेन यार। साइड लाइट नबली त फेरि म कसरी उता छिरौँ? ए ल, यो एङ्गल पो मिल्यो कि मिलेन, कुन एङ्गलमा छ हौ? हेटेरेको घोप्टो पारेर कुदाएँ कि तेर्सो पारेर कुदाएँ कि मैले जस्ट ट्राई गरेको। यसलाई म 200 किलोमिटरभन्दा धेरै मुर्गी झन्डै मऱ्यो माकुरी। आजको मोटो भ्लगिङ पनि खतरा हुनेवाला छ बसन्ती बाइकमा। अच्छा फिल्ली हो नि हो बाइक त। म हेलिप्याड आइपुगेँ गाइज फाइनली। अब म मेवाखोला हिल्ली रिसोर्ट हुँदै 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 पर कोप्चे उकालो आउनु पर्यो। कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ यो मुला। साइड लाइट पो बलेन त।
यो साइड लाइटको यो चाहिँ फेर्नुपर्ने जस्तो रहेछ गाइज। म मेवा खोला रिसोर्ट मासतिर गाइज फाइनली है। ल यहाँ एकछिन बिसाउँछु र अब यो एङ्गल मिलेको छैन कि जस्तो लागिरहेछ यार। ल बल्ल मैले एङ्गल मिलाएँ यार, कस्तो अघि त ठुलो एङ्गल आएछ बजार साइडमा त। ल गाइज फाइनली मैले एङ्गल मिलाएँ। अब हेरौँ है, यो बाइक त मैले 200 किलोमिटर कुदाउनु छ नि त हो, अनि मात्र दुईवटा चढ्न मिल्छ अरे। यो चाहिँ के हो भन्दाखेरि इन्जिन चेन्ज गरेको, न्यू हालेको, सो भर्जिन हुन्छ अरे नयाँमा, अलिक धेरै रनिङ गराउनु पर्छ अरे, अनि मात्रै मजाले कुदाउनु भन्छ। अहिले म तल शिवालय चोकतिर जान्छु, केटाहरूले फेरि गोल खेलेर हैरानै गरेको रहेछ यार। खतरा बाटो आयो यार। ताप्लेजुङ बजार यहाँदेखि कस्तो बवाल देखेको थियो माथि। ओ my God, खतरा देखिरहेछ। फुल गियर रहेछ, 4 गियर रहेछ यार, 4 गियर। यो मिटर चाहिँ रनिङ चाहिँ देखाउँदैन कि फेरि यसको यो के भन्छ मिटर सेन्सर, मिटर पिनियम भन्छ, त्यो चेन्ज गर्दा मात्र हुँदो रहेछ। सो त्यो चेन्ज गर्ने पैसै छैन हौ। कत्रो बाँस फेरि घुमाउँदै रहेछ यार यहाँ। हेलमेट बिना कुदाउनलाई आफ्नै रिक्स हो गाइज, हेलमेट बिना कहिले पनि ड्राइभ गर्नु हुँदैन। यहाँनिर बोर्ड खेल्न नआएको पनि हामी त धेरै वर्ष भयो त हौ। अब यहाँदेखि उकालो जानुपर्छ म। उकालो कतिको तान्छ है? 2मा छ, तान्दैन कि क्या हो? 1 लाउनुपर्छ जस्तो छ। ए माकुरी 3मा रहेछ, 1मा त फेलिली तान्दो रहेछ नि त यसले। सो 2 3मा रहेछ, अनि अहिले 2मा छ। ओ my God, 2मा यस्तो उकालो हानिदिएको यार मलाई। 80 केजी छु यार, 80 केजी छु म। 80 केजीलाई 2मा झन् नै तानिदिएको। मान्छेले मलाई हेर्छ होला आज चाहिँ। आज भाइहरूको ग्राउन्ड रहेछ यहाँ, अनि कहाँ सक्ने। ल यहाँ चाहिँ 1मा लाएर कुदाउनु पर्छ, किन भन्दा यो यस्तो उकालो छ। आम्मामामामा, यस्तो उकालोमा यसले तान्यो यार 80 केजीलाई। डबल चाहिँ तान्दैन यो उकालो यसले। ल 2मा वेट, तान बसन्ती। तान्यो तान्यो, फाइनली गाइस तान्यो। अब म कोप्चे, अब कोप्चे गाइस, अलिक रन्काएर यो पनि उकालो छ 2मा। ओ my God, 2मा तान्यो यार यहाँ। ओहो, यसले त माकुरी त हल्का मचाउँदो रहेछ त यार, यस्तो दामी। आमा, यस्तो धेरै कुदा यस्तो दामी तान्यो यार यसले। आमामा, गोप्रो क्यामेरा हिरो 7 नबिकेर मैले गोजीमा लगाइरहेको छु। अब यहाँदेखि म टक्कसँगले, फोन पो आयो मेरो, ए गएछ, फोन आएको थियो। टेस्ट राइड गरेको मैले भ्लगसँगै आज कोप्चेमा पुगेँ म, ताप्लेजुङको कोप्चे भन्ने ठाउँमा। सिक्किमको गाडी छ त यहाँ त। यस्ता मुले फिलिली उड्दो रहेछ यार यो बाइक त। खतरा कुद्दो रहेछ। ल 300 रुपियाँको तेलले मलाई कति दिन पुग्छ त्यो त मलाई थाहा छैन। 1मा लगाइहाल्नु पऱ्यो नि, बाइक कम्तै आएन यार। यहाँ 2मा त तान्थ्यो नि, बिस्तारो तनाएको। लोकेश अघि आएर बसेको रहेछ, अघि चिया खाएको नि त हामीसँगै। ल 2 3 राम्रो तान्दो रहेछ यतिको। 125 सिसीको कि 150 सिसीको यो थाहा छैन मलाई।
तर्साएको मैले त। हेलिप्याड राउन्ड मारेर आएको नि म, ट्राई गरेको के बाइक। यो सिक्दा त ढुट्टी हुन्छ नि, भर्खर बनाएको अनि मिडियम।
हाम्रो मोटो भ्लगिङ मैले गरिसकेँ होइन, तपाईँलाई के कस्तो लाग्यो? प्रियम सर तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ के हेर्दै हुनुहुन्छ? खै बोलेको?
मोबाइल। मोबाइल।
मोबाइल हेरेको? मोबाइल हेर्नु राम्रो है? हो कि होइन?
होइन।
राम्रो हो कि होइन?
होइन।
होइन, एकछिन हेर्ने होइन त। तिमी ब्लू हाउस है? यो ब्लू हाउस। हेलो, ओहो, पढ्ने मान्छे यस्तो हुन्छ है, यस्तो हुन्छ होइन पढ्ने मान्छे मजा हुन्छ है। गुड, पढ्ने मान्छे गुड है। अनि तिमी कुन हाउस हो?
म रेड।
Red house? ए ल गुड। सो गाइज होइन, अब बेलुका भइसकेको छ, आज चियाले टर्यो आजको दिन। सो बसी बसै छ, कामसाम सब भ्याइएर मस्तसँगले बसिरहेको छौँ। डिजेआईको माइकमा मस्त बोल्न पाइन्छ रे, अहिले त मजा आइरहेछ मोटो भ्लगिङ गर्नु पनि होइन। सो गाइज है, हाम्रो भ्लग तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नछुटाउनु होला है। ल अब चाहिँ पसल बन्द गर्ने अनि त्यसपछि जाने हो। सो गाइज होइन, अहिले चाहिँ ठ्याक्कै 8 बजेर 5 मिनट गइसकेको छ। यहाँ सन्तोष सावादिनले मलाई बोलाउँदै थियो। सो ल्यापटप स्यापटप सबै बन्द भइसक्यो। सो अब यसलाई सब बन्द गर्ने हो, त्यसपछि म हिँडिहाल्ने हो। मेरो बाइक छँदैछ अहिले त, ए बसन्ती सानो छ होइन, जहाँ पनि स्वाट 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 लाउने हो, दामी मजा हुन्छ है। ल अब सिधै बन्द पसललाई होइन। सो नाइट भिजनमा मैले राखेको छु हाम्रो क्यामेरा होइन। अब नाइट भिजनमा कस्तो आउँछ, यक्स भाइ हाँसेको हेरौँ कस्तो म हिरो छ त हौ भाइ त यार।
सबैजनाले सब्सक्राइब गरिदिनु दाइको भ्लग,
ल गर्नु पऱ्यो है, गर्नु पऱ्यो। ल कता हिँडेको?
दिनेश दाइकोमा।
ल ल भाइ भोलि भेटौँ ल। सो अब बन्द अनि सिधै नाइट भिजनमा ठिक ठिकै आउँछ कि क्या हो। सो म चाहिँ यो बाइकलाई रनिङ पुर्याउनुको लागि यहाँ मस्तसँगले कुदिरहेको छु, यहाँनिर पार्किङ गरिरहेको छु। अब यहाँनिर सन्तोष दाई आउँदै हुनुहुन्छ, यसो चिया सिया खाउँ न हौ बेलुका भाइसँग बसेर भनेर भन्दै हुनुहुन्थ्यो। अनि ऊ यहाँ पर आउँदै हुनुहुन्छ हिँडेर। नम्बर प्लेटहरू यसको अझै लेख्नु बाँकी छ। सो बाइक त बेलुका त दामी देखिँदो रहेछ त हौ। अनि ट्याक्कसँगले यहाँ पछाडिबाट हेरौँ यस्तो छ। सन्तोष दाजु यहाँ फोनमा बोल्दै आउनुहुन्छ तरुनीसँग। सो यो चाहिँ ठ्याक्कै वीरेन्द्र चोक है, वीरेन्द्र चोक देख्न सक्नुहुनेछ। सन्तोष सर, सन्तोष सर जहिले पनि अनि बोल्नु फोनमा मात्र। ल हामी यो होटेलमा मुनि छिर्दैछौँ। सो गाइज फाइनल्ली रुममा आएँ, पानी पर्न थाल्यो, कुदे गाइज है। सो माम खाँदै खोजेर ल्याएको पानी टेप लोकेशकैदेखि आयो। एउटा पाइयो। के छ माम खाँदै?
मैले अस्ति एउटा पनि ल्याएको थिएँ, त्यो जोड्नु भएको छ कि छैन?
कहिले? यो त मैले क्लियर पैसा दिएर ल्याएको नि, जोड्नु भयो होला। सो गाइज भन्दै आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो होइन? डिजेआई अहिले पनि डिजेआईको भ्लग चलिरहेछ। ल माम खाने। सो भन्दै भ्लगलाई इन्ड गर्ने। नयाँ बाइक सोरुमदेखि निस्किसकेको छ, अघि देखिसक्नु भएको छ। अनि हाम्रो डिजेआई एक्सन 5 प्रोको कमाल के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला भन्दै आजको भिडियो यति नै। हवस् त, bye, see you again next video.